चकचक चाहिँ कति गर्थ्यो करणले?
सक्छ।
भनेको एक सिरियस थियो तर एट the same time चोरी चकाटी गर्ने बेला बेलामा लिची सिची आँप साँप अम्बा सम्बा टाइपको हुन्छ नि। हामी त, म त एकदम चोर थिएँ, त्यही भएर चोर टाइप।
म चाहिँ क्लासमा कस्तो थिएँ भन्दाखेरि होइन, जे होस् म जहिले पनि सबैभन्दा अलग हुन्थेँ के। कस्तो भन्दाखेरि पुरै वर्षभरि म एकदम रिल्याक्स, अनि पिटाइ पनि सबभन्दा बढी पाउने मै हुन्थेँ। अनि क्लासमा केही गलत काम भयो भने सबभन्दा पहिला नाम मेरै आउँथ्यो, जसले गरे पनि नाम मेरै आउँथ्यो। म र एउटा मेरो साथी शङ्कर भन्ने थियौँ कि, दुईजना थियौँ होइन। अनि फेरि के कुरा चाहिँ प्रुभ गर्थ्यौँ भनेपछि अरू बेला हामीले होमवर्क पनि गर्थेनौँ, ध्यान दिन्थेनौँ। अरू पहिलो परीक्षा दोस्रो परीक्षा हुन्छ नि, तिनवटा परीक्षा हुन्छ नि, त्यो परीक्षामा हाम्रो के हुन्थेन नतिजा, त्यो नसोचे पनि भयो।
नतिजा।
तर अन्तिम परीक्षा जब आउँथ्यो नि त्यो बेला हामीले एक दिन अगाडि पढ्थ्यौँ कि, हतपार भन्छ नि त्यस्तो पारेर पढ्थ्यौँ कि दुईजना सँगै बसेर, उसको मेरो जहिले पनि अगाडि पछाडि पर्थ्यो रोल नम्बर। अनि त्यो बेला चाहिँ हामीले जहिले पनि पढ्थ्यौँ एकदम दह्रो तरिकाले कि सिरियस भएर। अनि जे होस् एकदम अलि सबैलाई सक गर्ने खालको नम्बर ल्याउँथ्यौँ कि हामीले अचम्म। अनि म थाहा छ तपाईँलाई, म 5 क्लासमा थर्ड पनि भएको थिएँ नि।
ओ
ओ my God,
अनि 8 क्लासमा पनि,
ताली दिउँ यसको लागि चाहिँ। थर्ड
फर्स्ट चाहिँ कोही भएको छ कि छैन?
8 क्लासमा पनि
सानोमा भएको थियो, युकेजीमा रे।
भएको छ।
म पनि
म 8 क्लासमा पनि फर्स्ट भएको, अरे थर्ड
सानो सानो सानोमा त।
वानमा भएको जस्तो लाग्यो म चाहिँ।
भएको थिएँ नि।
ए
अनि त्यसपछि म टाइम टाइममा मेरो त्यो दिमाग भट्क्यो भने म दह्रो पढ्छु के।
क्लाइम्याक्समा दह्रो पिट्नेवाला हिरो हुन्छ नि, फिल्मभरि कुटाइ खाने, क्लाइम्याक्समा हान्नेवाला हिरो हुन्छ नि, हो त्यस्तै
ल।
त्यस्तै के त्यो अरू बेलामा एकदम रिल्याक्स हुन्थ्यो, अब फाइनल भनेपछि अब खस्किनेवाला यही हो हुन्थ्यो के।
रहेछ।
अब एमा फेल भए पनि केही मतलब छैन, अर्कोमा फेल भए पनि केही मतलब छैन, अब म फेल भयो भने त मार्छन् भन्ने हुन्थ्यो। अनि अर्को कुरो
फाइनलमा चाहिँ हो, म पनि पढ्थेँ।
फाइनलमा यसपालि पनि फाइनलमा चौका मार्यो, छक्का हान्यो।
फाइनलमा चाहिँ जे होस् अगाडि क्लासमा जानु पर्यो नि त, कहाँ पछाडि भाइ बहिनीहरूसँग पढ्न थाल्यो भने त भन्ने टाइपको हुन्थ्यो क्या।
मलाई विशेष के लाग्थ्यो भन्दाखेरि मेरो अब अलि साथीभाइमा भन्दाखेरि अबे त त फेल भइस् बे, अब त त हामीसँग परिरहेछस् भन्ने, त्यो चाहिँ मैले जिन्दगीमा कहिले नहोस् भन्ने सोच्थेँ कि। अनि सब्जेक्ट चाहिँ मलाई वानमा वान इक्जाम टू मतलब फर्स्ट इक्जाम सेकेन्ड इक्जाममा लाग्यो, थर्डमा चाहिँ कुनै लागेन।
ए सब्जेक्ट चाहिँ लाग्यो कि लागेन? लागेन।
फिनालेमा चाहिँ लाग्थ्यो,
थर्ड इक्जाममा फाइनलमा कहिले
फिनालेमा
फाइनल
लागेन, कुनै
कुनै सब्जेक्ट लागेन होइन?
हो, त्यसमा चाहिँ लागेन है मलाई पनि।
लागेन।
त्यो अघि मैले भनेको अगाडि चाहिँ लाग्थ्यो, तर पछाडि चाहिँ त्यो कहिले नि डाउन चाहिँ भएन क्लास चाहिँ।
अगाडिहरू ए ओके। मोहितले चाहिँ चोर्ने काम चाहिँ गर्थ्यो कि गर्दैन थियो? लिची सिची आँप साँप कि सोधिसकेँ मैले यो चिज।
चोर्ने
बच्चा बेलामा कति चकचके थियो मोहित, करणले भने जस्तो
गर्थ्यो नि हौ। गर्थ्यो। सुन्तलाहरू चोर्नु जान्थेँ हो।
पक्डेको छ कि छैन?
हजुर, पक्रेको पनि छ, कुटाइ पनि खाएको छ। कुटाइ भन्दा पनि हाम्रो चाहिँ अब लात हो नि, लात हिर्कायो, अब नगर भन्यो, फेरि पछाडि पनि गरिरहेको।
ए
अन्त लिचीहरू भन्दा चाहिँ अब हाम्रोमा त्यस्तो हुन्थेन लिचीहरू चाहिँ हो। आँपहरू पनि त्यस्तो हुँदैन, सुन्तलै हुन्थ्यो प्रायः। अन्त आफ्नो मेरो घरमा पनि थियो सुन्तला, हाम्रो सकिसकेपछि अरूहरूको हुन्थ्यो नि त। अनि त्यति बेला खानु मन लाग्थ्यो फेरि। अब आफूमा भएको बेलामा खानु मन लाग्दैन, आफ्नो सक्यो भनेपछि त्यति बेला चाहिँ अब त्यो खानु मन लाग्छ क्या, त्यति बेला चाहिँ जान्थ्यौँ अरूको बारीतिर चोर्नु।
मैले पनि चोरेको छु, आँपहरू चोरेको, सरिफा चोरेको छु, लिची चोरेको।
सरिफा
मिस्टम भन्छ के भन्छ सरिफालाई?
सलिफा नै भन्छ
सरिफा भन्छ।
के हो? सरिफा भने
एउटा यस्तो त्यो कोठा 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 जस्तो हुन्छ नि त्यो,
कोठा कोठा
अम्बा?
होइन के सलिफा के
सरिफालाई के भन्छ इङ्ग्लिसमा, के भन्छ?
फल हो एउटा, फल त हो हजुर, मैले पनि बुझेँ होइन।
अन्त सुन्नु न, एउटा किस्सा छ कि त्यो त मैले साँच्ची कहीँ भनेको पनि छुइनँ।
भन्नु पऱ्यो नि त।
त्यो चाहिँ कुखुरा चोरकै किस्सा हो खास। कुखुरा चोरेकै किस्सा हो त्यो चाहिँ, चोरेकै हो खास, चोरेकै टाइपमा आउँछ। क्याटिस बोकेर चाहिँ अब म र एकजना साथी, क्याटिस थाहा भयो, गुलेली गुलेल गुलेल,
ए गुलेली, क्याटिस, क्याटिस कस्तो नोस्टाल्जिया भयो यार मलाई।
क्याटिबल
उता फेरि क्याटिबल भन्छ, हाम्रो फेरि क्याटिस भन्छ।
क्याटिबल
कति जग्गा क्याटिबल के अरे
क्याटिस भन्छ।
क्याटिबल हौ।
क्याटिबल क्याटिस अरे, यता फेरि गुर्ता हो।
हामीले फेरि गुर्ता।
त्यो हेरेर चाहिँ हामी चाहिँ अब त्यसै रहरले खासमा चाहिँ निसानाको लागि बोकेको क्या, त्यो निसाना त्यो कता कता त्यो पत्ता सत्ता झार्ने, खेल्दा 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 त चराहरू पनि मार्नु सिक्यो, चराहरू पनि हिर्काउँथ्यो। एक दिन चाहिँ त्यसरी नै म पनि अब सिकारै खेल्नु गएको दुईजना साथी हामी क्याटिस बोकेर गयौँ होइन। गाउँको कुखुरालाई चाहिँ, गाउँको कुखुरा अब गाउँको त्यो देशी कुखुरालाई चाहिँ मेरो साथीले हिर्काउँ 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 दिलाइ गर्दै थियो है, हिर्काउँ हिर्काउँ भन्दा भन्दा त्यसले त छोडेछ ढुङ्गा होइन, टाउकोमै पऱ्यो कुखुरा, यत्रो त चल्ला कि उयो थियो हो।
ला त्यो त अब भेट्यो एकपट्टि भेटेर त्यो त अब साइको भयो भने त चोट त लाग्यो।
ए दुखिरहेको क्या मलाई।
साइको भयो, कुखुरा साइको भयो।
हामीलाई भेट्दा कस्तो हुन्छ कसलाई जुरुक जुरुक उफ्रिन्छ नि, आइया भनेर जुरुक जुरुक उफ्रिन्छ नि, जाडो महिनातिर त्यस्तो गेडीतिर लाग्दा कस्तो हुन्छ। कुखुरा पनि त्यस्तै भयो हो। ला मऱ्यो कुखुरा, मरेन भने आधी गल्छो त भयो। कुखुरा त एकपट्टि कोना कोना कुद्ने,
कान्टे कान्टे हिँड्ने।
कान्टे कान्टे हिँड्ने हो।
बिचरा।
साथीले मारे खासमा, मार्नु चाहिँ म पनि गएको। अब त्यति बेला कस्तो अब बचपना है, त्यो इनोसेन्ट, अब त्यो त्यति बेला केही थाहा थिएन। मैले मारेको होइन भन्नु पनि सक्थेँ नि त होइन, मैले मारेँ तर मार्नु चाहिँ म पनि गएको, तर कुखुरा चाहिँ मार्थिनँ है म, भएकै कुरो। कसै कुखुरा अब है, म चाहिँ निसानै खेल्छु भनेर गएको नि त। अब यसो कता कता पत्ता सत्ता चरा चाहिँ मार्ने बिचरा, चरा चाहिँ अर्काको हो नि त, अर्काको त जसले पनि एट्याक गर्ने, चरा चाहिँ मार्छु भनेर गएको, तर त्यो निसाना त लाग्थेन नि। त्यहाँबाट चाहिँ त्यसले कुखुरा मार्यो, कुखुरा मारेर त त्यो कुखुरा खानुपर्छ भन्ने पनि नभएको डर बेसी भयो दुईजनालाई चाहिँ क्या। बिचरा आधी कल्चो कुखुरा त्यो मरिसकेको पनि छैन कि खाल्टा खानु पुर्यो। कस्तो पापी होला हामी, साँच्चीको कुरा हो। खाल्टा खन्नु आधी कल्चो पुर्यो, मरेको पनि छैन, तात तातो छ नि,
पुरै मरि पनि सकेको थिएन है
ताता
आदि
बिचरा, कुखुरा
यत्रो यत्रो थियो,
कस्तो के थियो
मरिरहेछ यहाँ।
सुन न, यत्रो चाहिँ कुखुरा थियो।
तातै थियो अरे।
अन्त अब खानुपर्छ, बरु घर लगेर पोलेर खाएको खाएको हुन्थ्यो, पत्तो पनि हुन्थेन। आधी कल्चो पाऱ्यौँ, त्यहाँबाट घरको मान्छेले बेलुका साँझमा चाहिँ कुखुरा खोज्नु आएछ है, देख्यो, त्यहाँ अरू केटकेटीहरूले पनि देख्यो, योहरूले हो मारेको, योहरूले हो भनेर पनि भन्दैछ। त्यति बेला चाहिँ हामी साँझ परेको थिएन होला हौ, त्यहाँबाट भाग्यौँ क्या हामीले, यस्तो भागेर गयौँ। म पनि त्योसँगै भागेँ, मैले मारेको होइन भन्नु सक्थेँ नि त, अब यसले मारे म पनि किन फसिनु भन्नु सक्थेँ, तर त्यति बेला त्यो बुद्धि नभएको कुद्यो, त्योसँग मैले पनि हिर्काएँ भनेर कुदेँ। एक गाउँको वरिपरि एक राउन्ड घुमेर चाहिँ खोलै खोला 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 बाटो भएर चाहिँ आयौँ, पुरा फिजिसकेछ गाउँमा चाहिँ। यो दुई भाइले चाहिँ कुखुरा मार्यो, फिजिसकेछ गाउँमा। त्यहाँबाट चाहिँ जुन चाहिँ गाउँमा जुन चाहिँ त्यो घरमा चाहिँ आस बोकेर आयो, अब यहाँ चाहिँ सेफ हुन्छु भन, त्यही घरको दाजुले चाहिँ तँहरूले त कुखुरा मारेछस्, निल डाउन गर, मुर्गा बन तँहरू भनेर चाहिँ मुर्गा बनाएर चाहिँ यसरी राखिदिएको क्या।
फेरि मुर्गा बनाएर कुखुरा मारेको उपलक्ष्यमा मुर्गा
त्यो मैले धेरै भनेको छुइनँ त्यो कुरा चाहिँ, त्यस्तो भएको थियो। चोरको केस, चोरी केसमा चाहिँ त्यो भएको थियो, खतरा भएको थियो चाहिँ।
चोरी केस, खतरा चोरी काण्ड गरेर रहेछ उसले।
नन्ने कति लामो टाइमसम्म राखिदिएको थियो क्या त्यसरी नै। त्यहाँबाट त्यो सकिसकेर चाहिँ रुँदै रुँदै घर आएको।
तपाईँले त गर्नु भएन होला है त्यस्तो खाले बदमासी
खै त्यस्तो गर्नु
उहाँ टिचर हो नि त।
गर्नु भएन? टिचर हो नि त।
म जन्मिने बित्तिकै टिचर चाहिँ थिएन नि।
Stories with Sujan.